अहिलेसम्म नेपाली चलचित्रले केही पनि नापेको छैन।
जनम जनम जिउला सँगै भाकेर।
नेपाली चलचित्र क्षेत्रका अग्रणी तथा आदरणीय व्यक्तित्व लक्ष्मीनाथ शर्मा। उहाँ चलचित्र निर्देशक, पटकथा लेखक, गीतकारका साथै चलचित्रलाई शैक्षिक संस्थानसँग जोड्दै शैक्षिक सामग्रीहरू तयार पार्ने र विभिन्न कलेजहरूमा अध्यापन गर्ने कार्य पनि गर्नुभयो।
Match गर्छ, you cannot take in the same axis. You have to change the angle, you have to change the composition, and you have to change sometimes the height also.
उहाँको निर्देशकीय यात्राको महत्त्वपूर्ण सुरुवात चलचित्र बदलिदो आकाशबाट भएको हो, जुन चलचित्रमा उहाँले निर्देशनसँगै पटकथा लेखन पनि गर्नुभएको थियो। त्यसपछि शान्तिदीप, मिलन, सारङ्गी, छोरी बुहारी, साथी, जित, बरपिपल, भाइटिका र विद्रोही लगायतका चलचित्रमा निर्देशन वा अन्य सृजनात्मक भूमिकामा उहाँको योगदान देखिन्छ। शर्माको विशेषता केवल निर्देशनमा सीमित थिएन। उहाँले कथा, पटकथा, संवाद, गीत लेखन र प्रोडक्सन डिजाइन जस्ता फरक फरक विधामा काम गर्नुभएको छ। भारतको Film and Television Institute of India FTII पुणेबाट चलचित्र सम्बन्धी प्रशिक्षण प्राप्त गरिसकेपछि उहाँ रोयल नेपाल फिल्म कर्पोरेसन RNFC सँग आबद्ध भई चलचित्र कर्ममा लाग्नुभएको थियो। उहाँले तयार पार्नुभएको चलचित्र सम्बन्धी पाठ्यपुस्तक चलचित्र कला सिद्धान्त, शैली र प्रवृत्ति, नेपाली चलचित्रको इतिहास आदिले चलचित्र सम्बन्धी अध्ययन गर्न चाहनेहरूका लागि विशेष ज्ञान तथा शिक्षा प्रदान गरेको छ। उहाँले Oscar College of Film Study, Kantipur City College, CJMC, Ratnarajya लगायतका कलेज तथा शैक्षिक संस्थाहरूमा अध्यापन गरेर विभिन्न विद्यार्थीहरूलाई आफ्नो अमूल्य ज्ञान बाँड्नुभयो।
नमस्कार, सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। विगतमा अनुभवका आधारमा नेपाली चलचित्रहरू निर्माण हुन्थे, निर्माणका पहलहरू गरिएका थिए। त्यसपछि नेपाली चलचित्रलाई एउटा एकाडेमिकल्ली विश्वस्तरीय बनाउनुपर्छ भन्ने एउटा अवधारणाले एउटा प्रयास, आफ्नो प्रयासबाट चलचित्र क्षेत्रलाई यो प्राज्ञिक विषयसँग जोड्नलाई पहल गर्नुभएका हाम्रा वरिष्ठ चलचित्र निर्देशक, लेखक, गीतकार आदरणीय लक्ष्मीनाथ शर्मा सरसँग कुराकानी गर्न जाँदैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। चलचित्र निर्देशन हुँदै चलचित्र पनि एउटा प्राज्ञिक विषय हो भन्ने कुरामा चाहिँ यहाँले त्यसरी जोड्न चाहिँ प्रयास गर्नुभयो, यहाँकै then छ, योगदान छ। खास यो चलचित्रलाई परिभाषित गर्दा के हो चलचित्र सर?
एउटा दुईटा वाक्यमा चाहिँ परिभाषित हुन सक्दैन, यसलाई अर्थाउन बहुतै गाह्रो पर्छ, निकै व्याख्या गर्नुपर्ने हुन्छ। चलचित्र भनेको वास्तवमा चाहिँ के भनेदेखि समग्र रूपमा देशको, विश्वकै भनौँ न होइन, ब्रह्माण्डकै चाहिँ तपाईँको चाहिँ नि स्वरूप देखाउने चाहिँ नि एउटा माध्यम हो। यो कस्तो भन्ने माध्यम हो भनेदेखि चाहिँ न यो साहित्य जस्तै हो, यद्यपि चलचित्र पनि साहित्य हो, भाषिक चाहिँ तपाईँको अभिव्यक्ति हो, निर्देशकको अभिव्यक्ति हो र त्यो निर्देशकले चाहिँ आफ्नो समाज वरिपरि देशभित्रका कुराहरू र अन्तर्राष्ट्रिय क्षेत्रका कुराहरू र ब्रह्माण्डकै चाहिँ कुराहरू चाहिँ यसमा चाहिँ अभिव्यक्त गर्न सक्दछ। उसलाई कस्तो लाग्दछ, उसले के रियाक्ट गर्दछ कुनै पनि घटनाक्रम देखेर अथवा जेसुकै देखेर, जेसुकै पढेर, जेसुकै अनुभव गरेर उसले चाहिँ तपाईँको चाहिँ अभिव्यक्त गर्दछ चलचित्रमा। तर त्यो उसको भाषा लिखित मात्रै हुँदैन, त्यो चाहिँ क्यामेराको भाषा हो, क्यामेरा बोल्नुपर्छ र त्यो भाषामा आफ्नै व्याकरण छ, आफ्नै शैली हुन्छ त्यसको र आफ्नै स्वरूप हुन्छ। जसरी साहित्यमा आफ्नै व्याकरण हुन्छ, आफ्नै शैली हुन्छ, आफ्नै स्वरूप हुन्छ, त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि यो चलचित्रमा पनि त्यसरी नै आफ्नै आफ्नै चाहिँ तपाईँको चाहिँ स्वरूपहरू हुन्छन् र तिनबाट अभिव्यक्त हुन्छ र यसमा विश्व र ब्रह्माण्डका समस्त कुराहरू चाहिँ निहित हुन्छन्। चलचित्र समग्र रूपमा मेरो विचारमा जीवन हो।
जस्तै चलचित्र त अनुभवका आधारमा पहिला बनाइन्थे, निर्माण गरिन्थे, अनुभव नै भनिन्थ्यो नि त। यसलाई चाहिँ यो प्राज्ञिक विषयसँग जोड्नुपर्छ, यो किन आवश्यक पर्यो सर?
यो के भनेदेखि चाहिँ वास्तवमा मान्छेहरूले चाहिँ चलचित्रलाई चाहिँ एकदमै चाहिँ तपाईँको सीमित रूपमा चाहिँ परिभाषित गर्न खोज्छन् र त्यसरी बुझेका छन् क्या। अझ नेपालमा भन्ने हो भनेदेखि त यो त एउटा चाहिँ के भन्ने फुलबारीको वरिपरि हिरो हिरोइनहरू घुम्ने, नाच्ने, गाउने इत्यादि मात्रै हो र रमाइलो मनोरञ्जनको साधन मात्रै हो भनेर बुझेका छन्। तर त्यति मात्रै होइन, चलचित्रमा चाहिँ तपाईँको चाहिँ नि भाषा, व्याकरण, शैली आफ्नै त हुन्छन् हुन्छन्, त्योदेखि बाहेकै चाहिँ नि यसमा चाहिँ नि विश्वको अन्य सम्पूर्ण भाषाहरू, सम्पूर्ण चाहिँ तपाईँको गीत सङ्गीतका कुराहरू, साहित्यका चाहिँ गुणहरू र चाहिँ गणित, खगोल, विज्ञान आदि इत्यादि सबै कुराहरू हुन्छन्। अब एउटा उदाहरण बनाएर के भनेदेखि जस्तो तपाईँको छोराले चाहिँ तपाईँको गणितमा एमए पास गर्यो भनेदेखि त्यसलाई मान्छेहरूले चाहिँ नि यो चाहिँ एउटा चाहिँ क्वालिफाइड भनेर चाहिँ सम्झिन्छन् होइन, जो क्वालिफाइड हो कि, तर के भनेदेखि ऊ प्राज्ञिक हो भन्ने जुन कुरा भन्छन्, त्यस्तै चलचित्रको अध्ययन गर्ने मान्छेलाई चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्राज्ञिक हो भनेर भन्नुलाई चाहिँ हिचकिचाउँछन्।
क्वालिफाइड भनेर।
तर त्यही चलचित्रभित्र चाहिँ नि त्यो उसले पढेको कुराहरू पनि हुन्छन् र अरू विश्वजन्य चाहिँ तपाईँको चाहिँ समस्त विषयवस्तुहरू पनि हुन्छन्। मान्छेलाई चाहिँ प्राज्ञिक किन नमान्ने? र त्यसैले चाहिँ त्यो प्राज्ञिक विषयवस्तु हो, किनभने यसले मानवसित सम्बन्धित मात्र होइन, मानिसले चाहिँ तपाईँको कल्पना गर्ने कुराहरू समेत चाहिँ यसमा निहित हुने हुनाले यो चाहिँ एउटा प्राज्ञिक विषय चाहिँ नै हो। अत्यन्त चाहिँ तपाईँको गम्भीर विषयहरू हुन्छन् विश्वमा र तिनको अध्ययन चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने चलचित्रमा भएको हुनाले चाहिँ यसलाई प्राज्ञिक भनिन्छ। किनभनेदेखि साँच्चै नै चलचित्र राम्रो चलचित्र बनाउने हो भनेदेखि चाहिँ नि यी विषयवस्तुहरूको ज्ञान हुनैपर्छ। होला, एउटा चलचित्रमा सम्पूर्ण चाहिँ तपाईँको विषयवस्तुहरू हुँदैन।
हजुरले त्यति बेला यसलाई प्राज्ञिक विषयसँग जोड्न खोज्दाखेरिमा कस्ता चुनौतीहरू भए, सजिलो भयो?
मलाई त खासै गाह्रो परेन, किनभने मलाई यो कुरा थाहा भएको हुनाले चलचित्र बनाउन सुरु गरेकै अवस्थादेखि चाहिँ नि मलाई यो चाहिँ प्राज्ञिक विषय हो भन्ने थाहा भएको हुनाले त्यो हिसाब किताबले मैले सोच्दथेँ। अब मैले सोचेको कुरा चाहिँ अत्यन्त उच्च स्तरका चाहिँ नहोलान्, थिएनन् होला, तर त्यसमा ती कुराहरू समाविष्ट छन्।
अहिले त एकाडेमिकल्ली क्वालिफाइड अब शिष्यहरू यहाँले उत्पादन गर्नुभयो र अहिलेको अवस्था आइपुग्दाखेरिमा कस्तो लाग्छ? अहिलेको नेपालको अवस्था एकाडेमिकल्ली सिनेमा क्षेत्र कस्तो छ?
यो बडो चाहिँ एउटा आश्चर्य लाग्ने चाहिँ तपाईँको सुखद कुरा छ। सुखद कुरा कसरी छ भनेदेखि चाहिँ नि अहिले त पहिलेका जस्तो चलचित्र कहाँ बन्छन् र? अहिलेका निर्देशकहरूले त्यो पहिलाको चलचित्र निर्देशकहरू जस्तो कहाँ सोच्दछन् र? यो एउटा चाहिँ निर्देशकका अभिव्यक्ति हुन् र तिनीहरू चाहिँ गम्भीर र चाहिँ प्राज्ञिक हुनुपर्छ भन्ने कुराहरू सोच्नसम्म सोचेका थिए होलान् मान्छेहरूले पहिला, तर अहिले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा एक्सपेरिमेन्ट गरेर त्यसमा राख्न थालिसकेका छन्। किनभने धेरै चाहिँ तपाईँको भाइ बहिनीहरू देखेर मात्रै होइन, पढेर पनि आउन थालेका छन् र व्यावहारिक रूपमा उनीहरू उत्रेका छन् र उनीहरूले स्तरीय चलचित्रहरू बनाउन थालेका छन्। सबभन्दा खुसीको कुरा के छ भनेदेखि पहिलेका भन्दा अहिलेका चलचित्रहरू मौलिक विषयवस्तुलाई लिएर हाम्रो समाजलाई प्रतिनिधित्व गर्ने किसिमबाट बनाउन थालिरहेका छन् र तिनीहरू सकेसम्म चाहिँ के भनेदेखि अहिले आधुनिक प्रविधि जुन विकास भइराखेको छ, नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ not only animation, एआईलाई समेत समावेश गर्न थालिसकेका छन्। त्यसले गर्दाखेरि तपाईँको हाम्रा चलचित्रहरू चाहिँ नि स्तरीय हुन थालेका छन्। यद्यपि कुरा चाहिँ के छ भनेदेखि चाहिँ नि प्रविधि नयाँ प्रयोग गर्ने बित्तिकै चाहिँ चलचित्र राम्रो हुने होइन। चलचित्रले डेफिनेटली चाहिँ तपाईँको चाहिँ के भनेदेखि गम्भीर विषयहरू चाहिँ तपाईँको सोच्नुपर्ने भएको हुनाले त्यो चाहिँ मानव मस्तिष्कबाट चाहिँ तपाईँको विकसित भएर आउने कुरा हो, मानवको चाहिँ दिमागले चाहिँ नि सिर्जना गर्ने कुरा हो, यो सिर्जनात्मक कुरा हो। त्यो प्रविधिले गर्दैन। प्रविधिले अर्को भयङ्कर राम्रो कुरा गर्छ। त्यो चाहिँ के भनेदेखि चाहिँ नि निर्देशकको चाहिँ जुन कल्पना छ त्यसलाई सिँगारिदिन्छ, त्यसलाई अद्भुत तुल्याइदिन्छ, नहुने कुरालाई पनि भएको जस्तो देखाइदिन्छ।
प्रविधि भनेको
प्रविधि बिना त चलचित्र बन्नै सक्दैन। क्यामेरा नभइकन तपाईँले कहाँबाट चलचित्र बनाउनुहुन्छ? क्यामेरा एउटा प्रविधि हो कि होइन? लाइट प्रविधि हो कि होइन? है कि? अनि त्यस्तै गरी चाहिँ नि तपाईँको थुप्रो चाहिँ प्राविधिक कुराहरू, त्यसमा टिभीका तारहरू, तपाईँको साउन्डका कुराहरू भए, यी सबै कुराहरू, रङका कुराहरू भए होइन, यो सबै कुराहरू चाहिँ तपाईँको प्रविधिहरू हुन्। ती प्रविधिहरूमा विकसित हुँदै हुँदै दिनदिनै नयाँ नयाँ प्रविधिहरू निस्किरहेका छन्। तिनलाई हामीले अँगाल्नै पर्छ, तिनको प्रयोग गर्नै पर्छ। तर त्यसले मात्रै चलचित्र राम्रो हुने होइन भन्न खोजेको मैले। र चलचित्र राम्रो हुनको लागि हाम्रा निर्देशकहरूको सोच विचार उच्च स्तरको हुनुपर्छ र चाहिँ त्यो चाहिँ नै गम्भीर रूपमा प्रकट गरिएको हुनुपर्छ। देशको लागि उपयोगी हुने र समाजको लागि उपयोगी हुने, व्यक्तिको लागि, दर्शकको लागि उपयोगी हुने र अन्तर्राष्ट्रिय स्तरमा पनि देशलाई चिनाउने किसिमका हुनुपर्छ। र त्यो चाहिँ के भनेदेखि त्यहाँ भएका कुराहरू मात्रै होइन, मानवले चाहिँ गर्न सक्ने कल्पनासम्मका कुराहरू पनि चाहिँ आउनुपर्छ, आइरहेका छन्।
जस्तो यो चलचित्र व्यावसायिक चलचित्र र अनि अर्को चाहिँ अब आर्ट चलचित्र भनेर त्यो क्याटेगोराइज गरिन्छ नि सर। व्यावसायिक छुट्टै हुन्छ भन्छ नि, व्यावसायिक धारको फरक, अर्को धार फरक।
त्यो नजानेर त्यो चाहिँ तपाईँको चाहिँ क्रुड किसिमका चाहिँ तपाईँको छिछोरा चलचित्रहरू बनाउँछन्। अनि हामीले त भयङ्कर व्यावसायिक चलचित्र बनाउनु कहाँ त्यो आर्ट जस्तो हुन्छ र हाम्रो भनेर भन्छन्। आर्ट फिल्महरू चाहिँ तपाईँको चाहिँ उनीहरूले रुन्चे भन्छन्, नाचगान भएको मात्रै तपाईँको अर्धनग्न शरीर देखाएको मात्रै चाहिँ नि तपाईँको चाहिँ एकदम व्यावसायिक चलचित्र हुन्, राम्रो चलचित्र हुन्, तिनीहरू धेरै दिनसम्म चलाउने एकदम भयङ्कर चलचित्र हुन् भनेर भन्छन्। होइन, तपाईँको के भनेदेखि विचार गरेर राम्ररी मेहनत गरेर मस्तिष्कबाट बनाइएका चाहिँ जुन गहन चलचित्रहरू हुन्छ नि, तिनीहरू पनि चाहिँ तपाईँको यदि साँच्ची नै बनाइएका हुन् भनेदेखि तिनीहरू पनि चल्छन्। तिनीहरूले पनि चाहिँ तपाईँको मान्छेको मोह छुन्छन्, तिनीहरूले पनि रुवाउँछन्, तिनीहरूले पनि हँसाउँछन्, तिनीहरूले पनि नचाउन सक्छन्। त्यस कारणले यो चाहिँ हार्ड मुभी हो, यो चाहिँ फास्ट मुभी हो, यो चाहिँ डार्क मुभी हो भनेर भन्ने कुरा स्वभाव कुरा हो।
जस्तो यो चलचित्रले समाज परिवर्तन गर्छ,
चलचित्र मेकिङ नै एउटा कला हो क्या।
मेकिङ नै कला हो, समग्र मेकिङमै कला। चलचित्रले समाज परिवर्तन गर्छ भन्छन्, यो के भन्छ नि सोसियल ट्रान्सफर्मेसनको टुल पनि भन्छन्। यस्तो हाम्रो नेपाली समाजमा देखिएको छ र सर, कुनै चलचित्र त्यस्तो उदाहरण छ र?
अहिलेसम्म नेपाली चलचित्रले केही पनि नापेको छैन, केही पनि बनाएको छैन। तर र अर्को कुरा के छ भने एउटा राम्रो फिल्म बनायो भनेदेखि त्यसले समाज सुधार गरिहाल्दैन। 20वटा, 25वटा, 100वटा त्यस्ता चलचित्रहरू बनाउनुपर्छ, अनि त्यसले चाहिँ ए हो भनेर मान्छेहरू त्यता ओहिरिन्छन्। एउटा चलचित्र राम्रो बनेर समाजमा परिवर्तन ल्याउँछु भन्ने कुरा चाहिँ हावा
नेपाली चलचित्रको इतिहास त त्यति लामो त छैन, यो बिचमा यो विकास चाहिँ भएकै भन्नुभयो हजुर सरले,
विकास त भएकै।
भएकै छ। जस्तो अझै बढी एकाडेमिकल्ली अझै माथि लान सकिन्थ्यो कि, जस्तो हाम्रो मास्टरको पढाइ पनि त्यस्तो सहज छैन यहाँ।
असल अध्ययनशील व्यक्तिहरूले अझ राम्रा राम्रा विदेशका चाहिँ तपाईँका शिक्षालयहरूमा हाम्रा नेपाली विद्यार्थीहरूलाई पनि पठाउन सक्यो भने त्यहाँबाट पनि तपाईँको अध्ययन गरेर धेरै अध्ययन गरेर आउन सक्छन्, उनीहरूले पनि शिक्षा चाहिँ तपाईँको फैलाउन सक्छन् र हाम्रै विद्यार्थीहरू पनि त्यो अध्ययनशील हुन्छन्, उनीहरूले शिक्षालाई यो चलचित्र शिक्षालाई फैलाउन सक्छन् र यसलाई अझै एकाडेमिक बनाउन सक्छन्।
जस्तो चलचित्र विकास बोर्डले पर्याप्त पहल गरेको जस्तो लाग्छ होइन एकाडेमिकसँग जोड्नलाई?
गरिरहेको छ, अब छात्रवृत्तिहरू प्रदान गरिराखेको छ, बेला बेलामा त्यहाँ केही ट्रेनिङहरू दिन खोजिराखेको छ। यो मनोरञ्जन मात्रै गर्ने हो, जसरी जिस्के पनि हुन्छ भन्ने किसिमलाई तोड्नको लागि खास गरी हाम्रो दिनेश जीज्यू चाहिँ के अरे अध्यक्ष भएर आइसकेपछि त्यसमा थुप्रै पहलहरू भएका छन्। चलचित्रको शिक्षा भनेको के भनेदेखि आधी चाहिँ तपाईँको चाहिँ नि सैद्धान्तिक पक्ष छ, आधी चाहिँ तपाईँको चाहिँ के भनेदेखि यो चाहिँ तपाईँको एक्सर्साइज गर्ने पक्ष हो है।
हजुर हजुर, हो।
अनि त्यसले गर्दाखेरि त्यो जति धेरै दुइटै कुरा गरायो उति नै राम्रो
जस्तो चलचित्रको विधा यो विधाको चलचित्र भनेर हुन्छ साहित्यको जस्तै,
हुन्छ त, हुन्छ त।
जस्तो
जस्तो चाहिँ तपाईँको चाहिँ क्यामेरा आफ्नै छुट्टै विधा हो, एडिटिङ आफ्नै छुट्टै विधा हो है, तपाईँको चाहिँ साउन्ड आफ्नै विधा हो, हुन्छ त।
भावात्मक विधा।
अनि तपाईँको शैली प्रवृत्ति तपाईँको चाहिँ त्यो के हो होइन, व्याकरण के हो, निर्देशकले कति त्यहाँ सोच्न सकेको छ, त्यसले कति चाहिँ तपाईँको चाहिँ नि आफ्नो ज्ञानलाई प्रयुक्त गरेको छ, आफ्नो चाहिँ दृष्टिकोणलाई कतिको प्रयोग गरेको छ र त्यो कति चाहिँ दर्शकहरूले लिन सक्छन् त्यसमा वा लिन सक्दैनन्, सफल छ असफल छ, त्यो कुरा चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै विधा हो कि होइन।
हजुर, व्याकरण। जस्तो सांस्कृतिक रूपले नेपाल धनी छ, चलचित्रको हिसाबले यो विश्वमा चाहिँ कुन सेक्टरमा छ अथवा कस्तो अवस्थामा छ जस्तो लाग्छ यहाँलाई?
हामी अलिकति पछाडि नै छौँ।
कुन अवस्थामा हुनुपर्थ्यो?
होइन, माथिल्लो अवस्थामा हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ।
हुनुपर्थ्यो।
तर अहिले चाहिँ तपाईँको चाहिँ खुसीको कुरा छ कि चाहिँ तपाईँको चाहिँ महोत्सवहरूमा, चलचित्र महोत्सवहरूमा चाहिँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरूमा हाम्रा चाहिँ चलचित्रहरूले चाहे त्यो वृत्तचित्र होस्, चाहे त्यो चाहिँ तपाईँको कथानक चलचित्र होस्, भाग लिइरहेका छन्, केही न केही प्रशंसा पाइरहेका छन्।
त्यसो भए नेपाली चलचित्रको अहिलेसम्मको अवस्थामा यो स्वर्णिम युग कहिले थियो जस्तो लाग्छ?
स्वर्णिम युग भन्ने चलचित्रमा त्यो हुँदै हुँदैन, हावा कुरा हो। त्यो मान्छेहरूले भन्छन् नि, हा यसलाई तारिन्छ भनेर भन्छन्। यो मेरो कुरा सुन्यो भने यसलाई तारिन्छ भनेर भन्छन् है। होइन, त्यस्तो हुँदैन, त्यस्तो छैन।
त्यो पछि आउँछ कि त्यो एउटा काल्पनिक मात्रै हो?
त्यो आउन सक्छ, आशा गर्न सकिन्छ, सर्वश्रेष्ठ हुन सक्छ। स्वर्णिम त के तपाईँको हिरा के अरे मोती प्लेटिनम के के हुनसक्छ,
बहुमूल्य बहुमूल्य एउटा त्यो अवस्था।
अति बोल्न घोर बहुमूल्य हुनसक्छ।
जस्तो नेपाली साहित्य क्षेत्रलाई यो चलचित्रले राम्रै उठान गरेको छ।
पुगेको छैन, प्रयासहरू भएका छन् होइन। यस क्षेत्रको कुरा गर्दाखेरि केही निर्देशकहरूले, स्पेसली निर शाहजीले चाहिँ तपाईँको साहित्यिक कृतिहरूमा चलचित्र बनाउने कामहरू गर्नुभएको छ होइन। तर अब पुगेको छैन क्या, उहाँले अझै धेरै बनाउनुपर्छ, अरूले अझै धेरै बनाउनुपर्छ, अनि चाहिँ तपाईँको चाहिँ नि साहित्यलाई चलचित्रमा प्रतिनिधित्व गर्न सकिन्छ। तर चलचित्र आफै साहित्य हो।
जस्तो अहिले नेपाली चलचित्रहरू खासै चलेको देखिन्न, एक दुईवटा मात्रै चल्छ नेपालमा। यस्तो चाहिँ पहिला पनि हुन्थ्यो कि किन यस्तो
पहिला लुट आउनुभन्दा अगाडि एकपल्ट के पो घोषणा हुन लागेको थियो,
सङ्कटकाल?
कुनै के सङ्क्रमणकालीन के यस्तो सङ्कटकाल के बनाएको थियो है, त्यस्तो लाग्ने समय पनि भएको थियो। त्यस कारण त तलमाथि त भइराखेकै छ।
जस्तो अहिले पनि अब सयमा पाँचवटा मात्रै चलिरहेको हुन्छ कि त्यस्तो।
त्यो चाहिँ विश्वमा के छ भनेदेखि विश्वमा सबभन्दा धेरै चाहिँ के भनेदेखि चाहिँ कमर्सियल चलचित्रहरू बनाउने कोसिस गर्दछन् है। त्यो के को लागि भन्दा पैसाको लागि उनीहरूले लोभ गर्दछन् होइन। सबभन्दा बढी राम्रा राम्रा चलचित्रहरू, काम लाग्ने चलचित्रहरू चाहिँ थोरै बन्छन्, नेपालमा मात्रै होइन, बाहिर पनि, इन्डियामा पनि, अमेरिकामा पनि, चाइनामा पनि, जापानमा पनि। अनि त्यस्तो किसिमबाट हेर्ने हो भनेदेखि चाहिँ नि हाम्रा थोरै चलचित्रहरू मात्रै चाहिँ नि असल हुनुमा हामीले ऊ मानिरहनु पर्दैन, दुःख मानिरहनु पर्दैन। समयले गर्दाखेरि चाहिँ नि एकदमै प्रविधिको विकास भइरहेको छ, अर्थात् हाम्रो सोचाइहरूमा पनि विकास आइरहेको छ र हाम्रो लेखाइहरूमा पनि आइराखेको छ परिवर्तन, र त्यो प्रेजेन्टेसनको जुन चाहिँ स्वरूप छ त्यो बदलिराखेको छ। त्यसलाई हामीले अझै अगाडि राम्ररी लैजानुपर्छ विकसित रूपमा। त्यो कुरा मलाई भन्नु छ र म खुसी छु। भोलिको नेपाली चलचित्र चाहिँ एकदमै प्रशंसा गर्न योग्य हुनेछ।
विगतको सम्झेर अहिलेसम्म आउँदाखेरिमा यहाँले चाहिँ एउटा सेन्टेन्समा भन्नुपर्दा नेपाली चलचित्रलाई कस्तो भन्नुहुन्छ?
विकसित रूपमा अगाडि बढिरहेको माध्यम।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।